First of all, I was so emotional, but after at last, I was feeling so excited and grateful to Basna Miss.
Oh,
होइन?
भनेपछि रियलमा स्कुलमा यस्तै त्यस्तै चकचक गर्छै गर्दैन ध्रुव, के गर्ने?
I'm so grateful to you.
होइन?
गर्दैन, ऊ एकदमै ज्ञानी बच्चा, क्वाइट बच्चा, ध्रुव जस्तो ठ्याक्कै उसको अपोजिट हो। तर दुइटै बच्चा चाहिँ राम्रो र नराम्रो, असल र हुन्छ नि खराब भन्ने चाहिँ हुँदैन कि। मेसेज नै त्यही हो नि त, बच्चा बच्चा हो नि त। अनि सो यो ध्रुव पनि के अरे आरव पनि ठिक, क्वाइट भएर बस्ने आरव पनि ठिक, चकचक गर्ने ध्रुव पनि ठिक। हामीले चाहिँ हामीमा चाहिँ काम गर्ने हो क्या एज एन अडल्ट। बच्चा बच्चीले चाहिँ यस्तो गरोस् उस्तो गरोस् भनेर एक्सपेक्ट गर्ने होइन, किनभने हामीले उनीहरूलाई ग्रो गरिरह हो नि त। स्कुल होस् कि पेरेन्ट्स होस् कि जति पनि अडल्ट छौँ, सो त्यही नै हो।
कस्तो हुँदो रहेछ ठ्याक्कै अभिनय गर्दा र आफू स्कुलमा पढेको र त्यही चिज अलिकति स्कुलको मोमेन्ट त्यहाँ देखाउँदा चाहिँ कस्तो खालको फिल भयो बाबुलाई?
स्कुलमा अब कहिले बोल्दा नि बोल्दैन थिएँ होइन, तर अहिले यहाँ यस्तो यो गर्दाखेरि फर्स्ट फर्स्टमा लास्टै लाज लागिरहेको थियो।
ए अँ।
अनि अहिले चाहिँ त्यहाँ हेर्दाखेरि नि लाज लाग्यो, तर लास्टमा इमोसनल सिन्सहरू देखेर चाहिँ so good, was so good.
मम्मीको याद आउँछ कि आउँदैन त्यस्तै गरेर यस्तो फिल्ममा जस्तो कोही कुरो?
मम्मी यही हेर्छिन्छ, किन याद आइरहेको।
अहिले फिल्म हेर्दा कतिको याद आयो कि आएन भन त, के कस्तो भयो फिल्म हेर्दा?
तपाईँ कथामा कति डुब्नु भयो होइन? तपाईँले हिजो अभिनय गर्दा आज त्यो चिज फिल्ममा हेर्दा चाहिँ कस्तो अनुभव भयो?
त्यो मलाई मुभी कस्तो थियो नै थाहा थिएन होइन, तर अहिले ठ्याक्क मुभी हेरेको त स्टोरी यस्तो रहेछ भनेर बल्ल बुझेँ नि त।
ए।
फर्स्टमा त फेरि कस्तो डर लागिरहेको थियो क्या, के हो भनेरै थाहा थिएन, तर लास्टमा मुभी हेर्दाखेरि चाहिँ was so good.
के भन्नु छ तपाईँहरू जस्तै अब हेर्ने धेरै चाहिँ होइन बाबु नानीहरू चलचित्र हेर्ने चाहिँ आम दर्शक श्रोतालाई होइन, तपाईँ बिल्कुल नयाँ तरिकाले चाहिँ मेन भूमिका आएर अभिनय गरेर आइरहेको उहाँहरूलाई के भन्नुहुन्छ?
First of all, those who don't have their moms, I want to say that जसको मम्मी हुन्न उनीहरू आफ्नो भगवान्लाई नै आफ्नो मम्मी ठानेर आफू फ्युचरमा गए। अनि
वाह। तपाईँले स्कुलमा आफ्नो साथीहरूलाई पनि भन्नु के भन्नुहुन्छ साथीहरूले?
भनिसकेँ।
साथीहरूले भन्नुभयो होला नि, तिमी त फिल्म खेल्यौ, अब हामी तिम्रो फिल्म हेर्न जाने भनेर।
अँ भन्यो सबै।
जस्तो ध्रुवलाई चाहिँ साथी।
सुटिङ गर्दाखेरि चाहिँ हाँस उठिरहेको थियो हेर्दाखेरि, तर अनि लास्टमा अहिले हेरेँ नि मैले, बल्ल सबै स्टोरी बुझेपछि I was feeling so emotional.
रुन मन लाग्यो?
हजुर,
रुन मन लाग्यो एकदमै?
रोयो तिमी? रोयो?
रुन चाहिँ मन लागेन, तर भित्रैबाट के।
हो र?
भित्रबाट रोयो, बाहिरबाट होइन।
ल
र कमला मिसले दिनुलाई हो कि?
ध्रुवलाई दिइसकेँ, खै तिम्रो के अरे लोटस।
ए
यो अब म राख्छु घरमा गएर।
हो नि, चलचित्रमा अब ध्रुवको गिफ्ट मिसले पाउनुभयो कि पाउनु भएन त थाहा
पुगिसक्यो।
यो गुड लकको लागि है।
भएन, यो चाहिँ गुडको लागि है।
ल हस्, thank you,
हस्, यहाँलाई चलचित्रको सफलताको शुभकामना।
शुभकामना।
धेरै धेरै धन्यवाद।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई चाहिँ यो इम्पोर्टेन्ट फिल्म हो, र आउनुहोस्, साउनको 22 गतेदेखि लाग्दैछ। स्पेसली लाइक पेरेन्ट्स, टिचर्सलाई चाहिँ एकदमै इन्करेज गर्छु हेर्नलाई, सबैजनालाई इन्करेज गर्छु यो।